नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँ पुराना भाष्यहरू भत्किँदैछन् र नयाँ मानकहरू स्थापित हुने तर्खरमा छन्। सडकदेखि सदनसम्म र चिया पसलदेखि सामाजिक सञ्जालका वालहरूसम्म एउटै आवाज गुन्जिरहेको छ, परिवर्तन। यो परिवर्तन केवल अनुहारको फेरबदल मात्र होइन, यो त सोच, कार्यशैली र राज्यका निकायहरूको संरचनागत पुनर्संरचनाको माग हो। विशेष गरी जेनजी भनिने नयाँ पुस्ताको राजनीतिक चेतनाले परम्परागत राजनीतिक दलहरूलाई ठूलो दबाब दिएको छ। यो पुस्ताले राजनीतिमा भागबण्डा होइन, नतिजा र न्यायपूर्ण प्रतिनिधित्व खोजिरहेको छ। यही हो बदलिँदो परिस्थितिमा आगामी सरकार गठनको रस्साकसी सुरु भइरहँदा एउटा गम्भीर प्रश्न अनुत्तरित छ। के नयाँ प्रधानमन्त्रीले अर्थात् नयाँ मन्त्री परिषदले संविधानको मर्म र जनताको भावनालाई आत्मसात गर्दै कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्ला? हाम्रो संविधानले सङ्घीय संसद र प्रदेश सभामा 33% महिला सहभागितालाई अनिवार्य गरेको छ, जसका कारण आज संसदको स्वरूप केही हदसम्म समावेशी देखिएको छ। तर विडम्बना, राज्यको कार्यकारी अधिकार प्रयोग गर्ने मन्त्री परिषद गठनका सवालमा भने संविधान मौन जस्तै छ र यही मौनतालाई राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दै आएका छन्। संसदमा महिलाको उपस्थिति सङ्ख्या पुर्याउने कोटामा मात्र सीमित गरियो, तर निर्णय प्रक्रियाको केन्द्र मानिने क्याबिनेटमा उनीहरूलाई निषेध गरिनु लोकतन्त्रकै उपहास हो। विगतका चुनावहरू र जनमतले स्पष्ट सन्देश दिएको छ, जनता अब टेस्टेड नेताहरूबाट थाकिसकेका छन्। पछिल्लो आम निर्वाचनको परिणामले सुधार र नयाँ नेतृत्वको पक्षमा बलियो म्यान्डेट बन्दै गएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जस्ता नयाँ शक्तिहरूको उदयले नेपाली राजनीतिमा एउटा रोचक तथ्याङ्क प्रस्तुत गरेको छ। रास्वपाले प्रत्यक्षतर्फ उठाएका 16 उम्मेद्वारमध्ये 13 जनाले विजय हासिल गरे, जुन झन्डै 81.25% को उत्साहजनक सफलता हो। यो सफलताले के पुष्टि गर्छ भने यदि सही एजेन्डा र सक्षम नेतृत्व अगाडि सारियो भने जनताले नयाँ अनुहारलाई स्वीकार्न हिचकिचाउँदैनन्। यसमा महिला उम्मेद्वारको प्रदर्शन र उनीहरूप्रतिको जनविश्वास झन लोभ लाग्दो छ। आगामी सरकार गठन गर्ने तयारी रहेका दलहरूले अब पुरानै भागबण्डाको सूत्र प्रयोग गरेर सुख पाउने छैनन्। नयाँ सरकारले कम्तीमा 33% महिला मन्त्री नियुक्त गरेर एउटा नयाँ राजनीतिक संस्कृतिको थालनी गर्नुपर्छ। यो कदमले केवल महिलाहरूको मनोबल मात्र बढाउने छैन, बरु नेपालको लोकतन्त्रलाई विश्व सामु थप परिपक्व र आधुनिक साबित गर्नेछ। प्रधानमन्त्रीको कुर्सी जोगाउन वा दलभित्रको गुट व्यवस्थापन गर्न महिलालाई पाखा लगाउने प्रवृत्ति अब स्वीकार्य छैन। यदि नयाँ भनिएका र पुराना दलहरूले साँच्चै राजनीतिक सुधारको कुरा गर्छन् भने त्यसको पहिलो परीक्षण मन्त्री परिषदको संरचनाबाटै हुनेछ। 33% महिला मन्त्री अबको सरकारका लागि यो विकल्प होइन, अनिवार्य शर्त बन्नुपर्छ।